र जगतगुरुलाई सम्मान गरिँदै
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
आनन्दमानन्दकरं प्रसन्नं स्वरूपं निजभावयुक्तं योगीन्द्रमेड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि।
श्री राधे। र जगद्गुरुबाट सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई अभिनन्दन चढाउँदै हजुर। श्री राधे। अनि यसरी नै सम्माननीय मुख्यमन्त्रीको माध्यमबाट नै हाम्रो व्यासपीठलाई पनि मायाको चिन्ह प्रदान गर्दै पुराण आयोजक समितिको तर्फबाट
कुम्भस्तम्भ सहितको चतराधामको चित्रपट प्रदान भइरहेको छ। यो मायाको चिनो त्यो चतराधामको धरतीको स्तुति र आरती रहेको छ। गण्डकी नन्दन शालग्राम भगवान नक्सा र त्यहाँ कुम्भ मेला लाग्ने स्थल, नेपाल माताको स्थल र त्यसै भएर प्रदान गरिबक्सँदैछ। श्री सम्माननीय मुख्यमन्त्रीज्यूलाई प्रदान गरिबक्सँदैछ, जहाँ राज्यको नक्सा रहेको छ भने पछाडिपट्टि सिद्धेश्वर भगवानको चित्रको त्यो ब्याग हस्तान्तरण गरिबक्सँदैछ महाराज श्रीले।
ओम यं मेधां देवगणपीतरस्तोपासते तया मेधाय।
हुनुहुन्छ जगद्गुरु, परम पावन जगद्गुरुजी हुनुहुन्छ। उहाँको आशीर्वाद पाए उहाँले जति पनि उहाँले गर्नुभयो है, हामीलाई एउटा हामीले आँखा उहाँले देखाउनुहुन्छ। उहाँले देखाएको जति पनि छ ज्ञान, उहाँले देखाएको बाटोमा हाम्रो हिँड्ने काम हो र हामीले हिँड्यौँ भनेदेखि है तपाईँले कहिले पनि दुःख पाउनुहुन्न है। तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले जति नै पढेको होस्, तपाईँले जति नै जान्ने होस्, जति नै तपाईँको जति पनि ठुलो पदमा होस्, तर तपाईँले तपाईँको लागि सोच्नु भएन भनेदेखि, म मेरो लागि मेरो परिवारको लागि सोच्नु भएन, तपाईँले अरूकै लागि सोच्नुहुन्छ भने तपाईँले कहिले पनि दुःख पाउनुहुन्न। तर जसले चाहिँ आफ्नो लागि सोच्छ जो जहिले पनि डेस्परेट हुन्छ। डेस्परेट किन? मैले त घर बनाएन, ला म त इलेक्सन आउनु आँट्यो, म त हार्छु होला। अरे जसले अरूको लागि सोच्छ इलेक्सन आओस् कि जाओस्, हारोस् कि जितोस्, के मतलब, ऊ आफ्नो लागि त छैन। त्यसले गर्दाखेरि हामीले यो कुरा चाहिँ आजको युगमा 21औँ शताब्दीमा हाम्रो अन्तर आत्मालाई है मानवताको चिजले भर्ने आवश्यकता छ। किनभने आज देख्छु अनेकौँ प्रकारको है घटनाहरू घट्छन् है। कानुन त छ मर्डर गर्नु हुँदैन, कानुन त छ रेप गर्नु हुँदैन, तर त्यो पनि हुन्छ। त्यसले गर्दा यदि हामी मानवभित्र है मानवताको शिक्षा हामीले है पढ्न सक्यौँ र आफूभित्र हामीले इन्सानियतलाई पढ्न सक्यौँ भनेदेखि त्यस्तो घटनाहरू घट्दैन। र यस्तै है पूजाहरूको आयोजन, महापुराणको आयोजन अनि यस्तै परम पावन जगद्गुरुहरूको आशीर्वादले गर्दा है हामी मानव जाति पवित्र पनि हुन्छौँ। यसलाई हामीले आज मात्रै तपाईँहरू आउनुभयो, यो परिसरभित्र तपाईँ है तपाईँ उपस्थित हुनुभयो भनेदेखि तपाईँको एक प्रकारको तपाईँलाई आज सबैलाई सोध्यो भने तपाईँहरू सबैको मनमा के छ भन्दाखेरि कसैलाई दुःख नदिने, के गर्नु हौ दुःख दिएर, आखिर मर्नु त हो। जसरी हामी कसैलाई है तपाईँको मतलब मृतक शरीरलाई हामीले च्यानमा पुर्याउँदाखेरि हामीलाई त्यो भावना आउँछ, के झगडा गर्नु, एक दिन मर्छ त हो, नगरौँ हो, अब म दाजुभाइसँग झगडा हुँदैछ, जमिनको झगडा हुँदैछ, बिल्डिङको झगडा हुँदैछ, म छोड्छु अब गएर। तर जब जब हामी है तपाईँको त्यो के भनौँ न घाटलाई छोड्दै आउँछौँ है, चितालाई हामी है तपाईँको अग्नि दिएर छोड्दै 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 जब घरमा पुग्छौँ सबै हामी बिर्सिन्छौँ। यदि त्यहाँकै जस्तो सोच भयो भने हामी कहीँ पनि अहिलेको संसारमा कुनै प्रकारको झै झगडा हुँदैन। आज हेर्नुहोस् है, जम्मू काश्मीरको पहलगाममा जुन घटना घट्यो, आतङ्की हमला भयो, यो अति नै दुःखदायक घटना हो। यसलाई हामी घोर निन्दा गर्छौँ र म सम्पूर्ण उपस्थित भक्तजनहरूलाई भन्छु, सबै मृतकहरूको निम्ति हामी सबैले प्रार्थना गरौँ, उहाँको आत्माले शान्ति पाउन् र जति पनि घायल भएको छ उहाँहरू है, इन्जुर भएको छ, उहाँहरूको स्वास्थ्य यथाशीघ्र है उहाँको स्वास्थ्य लाभ होस् भन्ने हामीले कामना गरौँ। र हामीले पार्टीको तर्फबाट, सरकारको तर्फबाट पनि गान्तोकमा एउटा ठुलो क्यान्डल र्यालीको आयोजना हामी गर्दैछौँ। चाहे हाम्रो राज्यको परेन होला, जो पनि त्यहाँनिर मरे, जब 28 जनाको मृत्यु भयो, त्यहाँ हाम्रो राज्यको परेन, तर एउटा मानव मरेको छ, एउटा आतङ्की हमला भएको छ। यो आतङ्की हमलालाई हामीले कहीँ न कहीँबाट हामीले जवाब दिनुपर्नेछ। र त्यसले गर्दाखेरि हामी कुनै पनि ठाउँको होस्, चाहे नेपालको होस्, चाहे कुनै पनि जग्गाको होस्, हामी एक मानव एक हुनुपर्छ भन्ने धारणा हामीले लिएर चल्नुपर्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु। र मेरो अरू बेसी भन्नु केही पनि छैन। यसरी समय निकालेर हाम्रो।